आज छोटो भिडियो एउटा फेरि बनाउन लागेको छु जेरेनियमको बारेमा। अस्ति नै मैले अस्ति तपाईहरुलाई रोपेको देखाएको भन्दा पनि अगाडि रोपेको थिएँ। अब त्यसमा लगभग हेल्दी नै बिरुवा छ, पातहरू पनि अब राम्रै आएको छ। तर एउटा कुरा विचार गर्नुहोस्, यसमा फुलहरू अहिलेसम्म फुलेको छैन कि कोपिला पनि खासै देखिँदैन। त्यसैले अब मैले यसलाई काटछाँट फेरि गर्दैछु, किनभने पात धेरै भयो। त्यसैले म काटछाँट गर्दैछु। भिडियो हेर्नु होला, पहिलोचोटि अब यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब म के के गर्छु जेरेनियमलाई अलिकति धेरै फुल्ने बनाउनलाई हैन, त्यो म तपाईलाई छोटो भिडियोमा देखाउँछु। यो जेरेनियममा हेर्नु, पात एकदमै हरियो छ, फुल भने एकदमै कम छ। किनभनेदेखि यसको यो खानेकुरा धेरै जसो सबै पातमा गयो कि। त्यसैले अब म यसलाई सब पातहरू माथिको तिन चारवटा तिन चारवटा मात्रै सब पात चुडाइदिन्छु। हेरौँ के हुन्छ रिजल्ट, खोल्नुपर्ने हो। ए हेर्नु यहाँ है, मुनि मुनि पनि पहेँलिसकेको पात छ बाक्लो भएर, माथि पनि धेरै फुल्ने कोपिलाहरू देखिँदैन। अधिकांश यसको खानेकुरा न्युट्रिएन्टहरू पातमा गयो। अब यसलाई म चट्ट पारेर सब पात चुडाइदिन्छु है। अब यहाँ पनि हेर्नुहोस् त, यो पनि हाँगा सायद यस्तै रोपेको थियो, यो डेड भइसकेको छ कि, यो फङ्गस मात्रै ग्रोथ हुन्छ यसमा। यो फङ्गस मात्रै ग्रोथ हुने भएको यसलाई काटेर फालिदिनुहोस् है, यस्तोहरू राख्नु हुँदैन। हेर्नु त कालो भइसकेको छ नि होइन। यसलाई म चाहिँ अर्को कैँचीले काट्छु। यो काटेको मात्र होइन, उखेली नै मैले। अब योसँग साइडमा यो रहेछ, अब यसलाई चाहिँ गाडिदिन्छु। उम्रे ठिकै छ, खासै यो पनि हेल्दी चाहिँ होइन, किनभने यो उम्रिने ठाउँमा हेर्नु न पातै छैन क्या, यसलाई नरोप्नु होला। अब यो हेर्नुहोस् न कत्रो छ पात होइन, यो चाहिँ एकदमै धेरै यसले चाहिँ खानेकुरा तान्यो, न्युट्रिसन तान्यो। यस्तोहरूलाई मैले चुडाएर फालिदिन्छु। अब हरेक हाँगाको अथवा बिरुवाको माथिको चार पाँचवटा चार पाँचवटा प्लान्ट मात्रै म राख्छु। अब यसरी यसरी टक्क टक्क तपाईँले यसलाई भाँचिदिनुहोस् होइन। अब यो ठुलो हाँगा कहाँबाट आएको छ हेर्नु न, ठुलो हाँगा जहाँबाट आएको छ त्यहीँ यहाँनिर छ यसको होइन, यहाँनिर छ। ए हेर्नु भाँचिदियो, र अरू बाँकी त सानो सानो छ नि त। त्यसै गरी यहाँ मुनि मुनिबाट मुनि मुनिको हाँगा पनि म भाँचिदिन्छु फेरि, किनभनेदेखि धेरै बाक्लो तल पनि झारपात यो हाँगै हाँगा सुकेको पातहरू रह्यो भने फङ्गस ग्रोथ हुन्छ अनि पुरै सर्लक्कै बिरुवै मर्छ। अनि यसरी पात छाँट्ने क्रममा तपाईँले पात मात्र होइन, सुकेको पात, सुकेको हाँगा, कुहिएको हाँगा अनि फुल फुल्न लागेको तर सुकेको कोपिलाहरू सबै चुडालेर फालिदिनुहोस् है। अनि त्यसपछि अब पानी धेरै, यो अलिक गिलो जस्तो लागिरहेछ मलाई, आज म यसलाई पानी लाउँदैन, हिजो पनि पानी परेको थियो, धेरै गिलो पनि राख्नु हुँदैन। त्यसैले हरेक कुरो चाहिँ एकदम मिलाएर गर्नुपर्छ। लु अब हेर्नुहोस्, यो धेरै ठुल्ठुलो पात, सुकेको पातहरू होइन, मसिनो पात पनि धेरै नै भएको जहाँ छ जुन हाँगामा छ त्यो मैले चाहिँ यसरी चुडाएर निकालिदिएँ। त्यसपछि आयो अब यो कुहिएको, कुहिन लागेको, अनहेल्दी, अब उम्रिन लागेको सबै बिरुवा पनि मैले उखेलिदिएँ। अब यो सबै उखेलेपछि अब रह्यो यो मात्रै। अब हेर्नुहोस् हल्का यो स्वस्थ देखियो। अब हल्का यो माटोमा पनि अलिअलि घाम पर्यो भने त्यहाँ भएको फङ्गसहरू मर्छ, त्यसैले हल्का माटो देखियो भने राम्रो हुन्छ है। त्यसैले झ्याम्म परेको बोटमा धेरै फुल पनि लाग्दैन यसको।
त्यसैले गर्दाखेरि पात चाहिँ बेला बेलामा पहेँलो पात त टिप्नै पर्यो, सुकेको पातहरू हाँगाबिँगा काट्नै पर्यो। बाँकी अरू पनि अत्याधिक पात ठुल्ठुलो भएर आयो भने त्यसलाई पनि चुडाएर फालिदिनुहोस्। अब यो झन् हेर्नुहोस्, म त झन् यसमा त एउटा पनि फुलेको छैन। बोट चाहिँ अत्यन्त हेल्दी, पातै पात झ्वाम्म छ नि, होइन? ल हेर्नुहोस् त, एउटा कतै केही फुल्ने छाँटकाँट छैन। अब यसलाई म निमिट्यान्ने पारिदिन्छु सबै तलदेखि माथिसम्म। हेरौँ त्यसपछि फुल्छ फुल्दैन। तपाईँहरूलाई त्यो त्यसपछि फुल्यो फुलेन त्यो पनि म भन्छु, देखाउँछु है। यसैको मुनि हेर्नु न, यहाँनिर पातहरू कति सुकेको छ हेर्नु त है, कत्रो ठुल्ठुलो पात छ, सबै सफा गर्नुपर्छ। ल हेर्नुहोस्, यसलाई पनि मैले मजाले काटछाट गरिदिएँ। हेर्नु, यसबाट पनि सबै कुहिएको हाँगा, कलम, त्यसपछि आएर पात पतिङ्गर सब फालिदिएँ, अलिअलि गोडिदिएँ मुनि, होइन। त्यसपछि मैले अलिकति कम्पोस्ट पनि हालेर तल माटो खुकुलो बनाइदिएको छु। यसै गरेर म सबै गमलाहरूमा गर्छु र तपाईँ पनि त्यसै गरी तपाईँको फुलेको छैन, बोटमा धेरै पात छ भने त्यसै गरी गर्नुहोस् र घाम छिर्न दिनुहोस् हल्का माटोमा है। जिरेनियमको यो कलर कस्तो राम्रो छ नि, हेर्नु त, आहा कति मिठो कलर छ। तर यो बोटलाई बचाउन एकदमै गाह्रो छ। यो सँगै ल्याएको नर्सरीबाट दुईवटा ल्याएको थिएँ, एउटा गुलाबी रङको, अनि त्यो चाहिँ मैले चारवटा गमलामा सारिसकेँ। चारवटा होइन, पाँचवटा छवटा कतिवटा भइसक्यो। अनि फुल्न पनि फुले पो फुले गर्छ, यो चाहिँ फुल्न पनि गाह्रो। यसलाई तपाईँले 2-3 दिन मात्रै घाममा राख्नुभयो भने सबै मरिहाल्छ। यो कुन अब भेराइटी हो थाहा भएन होइन, तर यसले घाम चाहिँ पटक्कै सहँदैन। उज्यालो ठिक छ, तर घाम चाहिँ सहँदै सहँदैन है। यसलाई चाहिँ घाममा राख्नु हुँदैन। नर्सरीबाट यस्तै खालको लानुभयो भने, मैले चाहिँ घाममा राखेको छुइनँ अहिले। यो हेर्नुहोस् त, यता कस्तो घाम चर्केको छ होइन। यसलाई मैले शीतलमा घामै छैन यहाँ। बल्ल बल्ल दुईवटा बोट बनाएको छु एउटाबाट, गाह्रो छ एकदमै। त्यस्तै गरेर अब यहाँ चाहिँ स्टम्प पनि घाममा छ है, यो चाहिँ घाममा छ। यो अहिले भर्खर काँटछाँट गरिसकेँ। ल हेर्नुहोस्, पात एउटा पनि छैन, धेरै कम छ पात। अब हेरौँ यसको रिजल्ट 10-15 दिनमा देखिएला नि, केही न केही कतिको फुल्छ अथवा फुल्दैन, म तपाईँहरूलाई देखाइ नै हाल्छु भिडियो मार्फत। हेर्नु त कति धेरै पात त हेर्नु, यहाँ ठुटै छ, यहाँ पातै पात। अब यो केमा प्रयोग हुन्छ थाहा छ? अब यसलाई कम्पोस्ट बिनभित्र हालिदिने हो, कम्पोस्ट बिनभित्र हालिदिने हो। अब हेर्नुहोस्, अघि निकालेको जेरेनियमको पातहरू अब मैले कम्पोस्टमा राखेँ, कम्पोस्ट बिनमा यसरी राखेँ मैले राखेँ। यो मल हुन्छ, तपाईँले कतै फाल्नु पर्दैन, नगरपालिकाको गाडीमा लगेर फाल्नु पर्दैन, यसरी नै युज हुन्छ होइन। मेहनत चाहिँ अलिअलि गर्नै पर्छ नि, त्यही हो। यसरी राख्छु म सधैँ प्रायः। ल तपाईँहरूलाई पनि यस्तै गर्नु होला है। मेरो भिडियो कस्तो लाग्दछ हेरिदिनु भएकोमा धन्यवाद र आगामी भिडियोहरू पनि तपाईँहरूले हेर्ने कोसिस गर्नुहोला।